बोक्साबोक्सी हुँदैनन् र बोक्साबोक्सीको आरोपमा कसैलाई प्रताडना गर्न पाइन्न भन्ने सोच बोकेर एउटा गैर सरकारी संस्था मान्छे बोक्सी हुन्न कहिल्यै राष्ट्रिय जागरण प्रतिष्ठान विगत केही वर्षदेखि क्रियाशील छ। नेपाल अधिराज्यभर बोक्साबोक्सी हुँदैनन् भन्ने अवधारणालाई विभिन्न कार्यक्रमहरू सञ्चालन गरी सामाजिक सचेतना जगाउने काम यस संस्थाले गर्दै आएको छ। सोही अनुरूप यस संस्थाले आज चलचित्र अग्निदहनको घोषणा र शुभ मुहुर्त सम्पन्न गरेको छ। यस चलचित्रको उद्देश्य समाजमा व्याप्त अवैज्ञानिक सोचको जरैदेखि निर्मूल गर्नु हो। समाजलाई प्रभावित पार्दै आएका विषयवस्तुहरूसँगै मानवीय स्वास्थ्य र मनोविज्ञानलाई कथाको मेरुदण्ड बनाइएको छ। चलचित्रको निर्देशनको अभिभारा सञ्चार क्षेत्रमै क्रियाशील घनश्याम लामिछानेले लिनुभएको छ।
क्रिएसनको पाटोमा मलाई के लाग्छ भने समाजबाट उपेक्षित विषयवस्तुलाई समाजमा ल्याइदिउँ न, चित्रण गरौँ न। जसरी धौलीमा एउटा समाजमा उपेक्षित एउटा वर्ग थियो, महिलाको कथावस्तु थियो, धेरैले देखेका तर याद नगरेका, यसलाई नै धेरैले देखेको, हामीले दिनौँ देख्दै आएको, हामीले समाचारमा हेर्दै आइरहेको, न्युज पेपरमा पढ्दै आइरहेको विषयवस्तु जुन बोक्सा बोक्सी भन्ने विषयवस्तु, तर सिनेमा बनेन। बनाउनेहरूले पनि के भयो भने सामान्य एउटा चाहिँ मेन स्ट्रिम स्टाइलले सिनेमा बनाइदिनु भयो। यति गहन विषयलाई त्यति फितलो प्रस्तुतिकरणले बनाइदिनु भयो र के लाग्यो भने किन हामी यो विषयवस्तुलाई गहन तरिकाले नबनाउने भन्ने किसिमले मलाई त्यस्तै सिनेमा बनाउन मनपर्ने भएको हुनाले नि मैले यसलाई आर्टिस्टिक तरिकाले लान खोजिरहेको छु।
यस चलचित्रको संरक्षकमा श्री भुवनेश्वर पौडेल र श्री मोहनराज पौडेल हुनुहुन्छ। त्यस्तै कलाकारहरूमा अनुपमा भण्डारी, प्रमिला तुलाचन, प्रकाश घिमिरे, माहोत्से गुरुङ, तुलसा जीसी, ताराबहादुर गुरुङ, विष्णु बास्तोला, ओमराज पौडेल इत्यादि छन्।
यसमा जुन दलितको भूमिका गरेको छु त्यो चाहिँ मेरो लागि सौभाग्यको कुरा हो, किनभने जनचेतनामूलक त हो नै र यसबाट हामीले एउटा कलाकारको हिसाबले पनि जनचेतना जगाउन सक्छौँ र केही महिलाहरूलाई हौसला पनि दिन सक्छौँ। त्यस कारणले म एकदम खुसी छु।
चलचित्रका प्राविधिकहरूमा लेखक लोकमणि पौडेल, प्रोडक्सन डिजाइनरमा शङ्कर पाण्डे, छायाङ्कनमा दीर्घ गुरुङ, सम्पादनमा दीर्घ खड्का, कला निर्देशनमा विजय राई, ध्वनि मुद्रणमा उत्तम नेउपाने, पार्श्व सङ्गीतमा जेसन कुँवर, पब्लिसिटी डिजाइनमा महेश श्रेष्ठ, मुख्य सहायक निर्देशकमा परीक्षित सेन, सहायक निर्देशकमा चन्द्र भट्टराई र राजेश राई छन्। बोक्साबोक्सी कुप्रथा अन्त्यका लागि संवैधानिक तथा कानुनी व्यवस्था रहे तापनि व्यावहारिक रूपमा बोक्साबोक्सीको आरोप लागेका पीडितहरूको न्यायमा पहुँच नहुनु, आरोप लगाउने व्यक्तिहरूलाई कारबाही नभएका कारण यो कुप्रथाको अन्त्य हुन नसकिरहेको परिप्रेक्ष्यमा मान्छे बोक्सी हुन्न कहिल्यै राष्ट्रिय जागरण प्रतिष्ठान नेपालले यस अग्निदहन चलचित्र निर्माणलाई एउटा कोसेढुङ्गाको रूपमा लिएको छ।